होइन गाइज, मैले पुरा रुखै हाँगै टिपेँ त।
उहाँ झ्याप हुनुभयो, उठ्नै सक्नु भएको छैन।
है। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो के मम भ्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ र भन्ने आशको साथसाथै गाइज आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु गाइज। आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरेको छु, तर गाइज हिजोको मैले भ्लग इन्डिङ गर्न पाएको थिएन, किन भन्दाखेरिमा यता बुझीकोमा आयो, सुत्यो, भ्लग बनाउनै बिर्सेछ क्या, ब्याट्रीमा चार्ज पनि थिएन, त्यही भएर पनि मैले भ्लग बनाउन पाएन गाइज हिजो इन्डिङ भ्लग चाहिँ। ल अब एकैचोटि आज नेक्स्ट डेमा चाहिँ मर्निङ भ्लग बनाउँदैछु गाइज। हेर्नु आज हाम्रो गाउँ कति राम्रो देख्छ बिहान बिहान है त गाइज। अनि हेर्नु ल, हेर्नु है गाइज, हामी सुतेको यहाँ सर्लक्क पारेर। मेरो छोरा त्यहाँ स्लिपिङ ब्याग, मैले स्लिपिङ ब्याग लिएर आएको थिएँ गाइज, त्यहाँबाट मजाले छोरा चाहिँ स्लिपिङ ब्यागमा सुतेछ, नानी दुइटा त्यहाँ मामा सुत्नु भएको छ, हाम्रो मम्मी।
हामी जालभन्ज्याङ गाउँमा आउँदैछु, कति रमाइलो भएको छ।
सुन्दैन तपाईँले, सानो स्वर सुने।
हेलो, हामी जालभन्ज्याङ गाउँमा आएको, कति रमाइलो भएको छ, जन्मिने ठाउँमा आएको है। अझै पनि भन्नै छ म धेरै कुराहरू।
त्यो चाहिँ अहिले माथि गाउँमा गएर
अहिले माथि गएर भन्छु ल।
मम्मीले नि पुरा मिलाई मिलाई भनेको अरे कि गाइस। माथि मम्मीहरू खेलेको ठाउँ माथि डाँडामा चाहिँ
कुरा भन्नु छ मेरो जिन्दगीको कुराहरू।
माथि डाँडामा गएर चाहिँ हजुरहरूलाई देखाउँछु, त्यो ठाउँमा जानु लाग्यो गाइस हामी। त्यही भएर हामी रेडी भएको है माथि जानको लागि। बाबु नानी चाहिँ यहीँ सुत्छ, किन हिँड्न सक्दैन, अलिकति माथि गाउँमा रहेछ, मतलब अलिकति डाँडामा रहेछ, त्यही भएर चाहिँ हामी हिँडेर त्यो ठाउँमा जानु लाग्यो गाइस। ल अब हजुरहरूले देखाउँछ त हाम्रो यहाँबाट हेर्नु, हेर्नु फुल कति राम्रो रोपेको छ, कस्तो राम्रो देखेको छ। ए काका त्यहाँ फ्रेस हुँदै हुनुहुन्छ, यहाँ आमा के गर्दै हुनुहुन्छ, यहाँ बाजेहरू, लाइन डाँडा नाराघाट देखेछ गाइस यहाँबाट, ऊ त्यहाँ पारी। काका गुड मर्निङ, के खोताल्नु भयो?
उस तौलिया खोतालेको।
ए ल ठिक छ। गुड मर्निङ बुढबाउहरूलाई।
मर्निङ, छोरी, गुड मर्निङ, कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। अब हामी त माथि डाँडामा जाने। के डाँडा रे बा?
मलेसुङ डाँडा।
अँ, त्यहाँ डाँडामा जाने।
ल ल ल, गएर घुमघाम गरेर आउनु।
मम्मीहरू
हिमालहरू हेर्नु।
त्यहाँबाट देख्छ हिमाल?
देखिहाल्छ नि।
हिमाल त यहाँबाट पनि देखिहाल्छ अलिअलि। अँ, चितवनेहरू। अँ। ए हाम्रो बुढी आमा, यहाँको घरको बुढी आमा हो। आमा के गरेर? ए पानी आयो?
पानी भर्यो हो छोरी।
हाम्रो आमा चाहिँ पानी भर्दै हुनुहुन्छ, कुँडो बनाउँदै हुनुहुन्छ होइन आमा? जाँगर निकालेर चिसो पर्छ नि त्यो छातीमा, किन बटन नलाउनु भयो होला?
सानो भएर सुतेको सानो छोरी।
ए बाख्राहरू घाँस खाँदै। यस्तो जाडो भएको क्या, यस्तो हाउडे। ल न।
चण्डी पूर्णिमा चाहिँ नयाँ लुगा किनिदिन्थ्यो है हामीलाई। कति खुसी हुन्थ्यो।
चण्डी पूर्णिमा नयाँ लुगा किनिदिन्थ्यो गाइस हामीहरूलाई चाहिँ, दसैँमा किनिदिनु हुन्थ्यो मम्मीहरूले पहिला पहिला। बारी हेर्नु त गाइस, हाम्रो यताको बारी। अब हामी माथि डाँडामा जानु लाग्यो त्यो डाँडामा।
हामी घाटै हेर्नु जान्छ।
अघि त है पानी पर्ला जस्तो हुनु लाग्थ्यो नि त मम्मी।
अँ, त्यो हुस्लाङ।
हुस्लाङ?
अँ, बाक्से हुस्लाङ भनेको।
के के हो, के के हो गाउँको नाम नि? खै हिजोको नाराघाट त कता गएछ? ए यता पो हो। यस्तो राम्रो देखाएको थियो गाइस हिजो मैले हजुरहरूलाई देखाएको थिएँ नि नानघाट। ओहो हो, पुरा झिल्ली र मिली। होइन गाउँतिरको गेट हो यो गाइस। होइन मम्मी? यो है ताल के गर्ने मम्मी, यो बाख्रा गाई भैँसी ताल खेल्ने।
अँ, गाई भैँसी खाने ठाउँ। यो पानी चाहिँ, यो पानी धारा हामीले बनाएको।
मम्मीहरूले कहाँबाट अहिले मम्मी बोकेको?
केसोटारबाट, के भन्छ अरे, बालुवा बोकेर।
केसोटारबाट बालुवा भनेको यहाँ त चितवन नजिक हो कि गाइस, त्यहाँबाट बालुवा बोकेर चाहिँ मम्मीहरूले त्यो पानीको ट्याङ्की बनाएको। नानघाट, नानघाट बजार गाइस, त्यो ठ्याक्कै मम्मीको टाउकोमा त्यो खल्चामा।
नारायणघाट यहाँबाट हामीले देख्यो। अनि बाथल देखाएको छ नि।
खोइ खै मम्मी बादल? बादल त हाम्रो गाउँ भयो त।
बाथल त यो।
यो है?
अँ, कहाँ हो?
त्यसै हजुरहरूले चाहिँ देख्दैन गाइस, सानो देख्छ सानो मम्मी। ओहो हिमाल कस्तो राम्रो देखेको।
मलाई यहाँबाट जानु मन लाग्थ्यो है यो पारी।
अँ पहन है, हिमाल कति राम्रो देखेको गाइस त।
बच्चामा के मलाई उता जानु मन लाग्थ्यो क्या।
कता?
ऊ त्यो समथर गाउँ छ नि, ऊ त्यो समथर ठाउँ, त्यो गाउँलाई चाहिँ कापल डाँडा भन्दो रहेछ।
कापल डाँडा?
म त्यहाँ गएर आएँ क्या, इच्छा पुरा भयो।
ल ठिक छ।
अब फेरि इच्छा पुरा हुँदैछ।
अरूको हङकङ जाने, कता कता स्विजरल्यान्ड जाने होइन, अनि नेपालमा चाहिँ काठमाडौँ जाने, पोखरा जाने इच्छा हुन्छ नि, मम्मीको काफल डाँडा जाने इच्छा रहेछ गाइस। आया कति हाँसाउनु।
भन्छ अरे, हाम्रो इच्छा चाहिँ त्यस्तै हो कि।
अँ ल ठिक छ।
ल हेर्नु त, हामीले काम गरेको ठाउँ छ अरे, त्यत्रो भयो, सबै बाँझो परेछ।
मम्मी पिङ खेल्नु त्यहाँ देख्न पिङ के हो त यो? म त यहाँ बसेर पिङ खेल्ने होला भनेको, मेरो बाबुलाई चाहिँ हुँदो रहेछ होइन त। के गर्नु बनाएको रहेछ यो कुनै? कहिले पुग्ने त्यो डाँडामा? है गाइस, कतिखेर पुग्ने? हँ? ल हेर्नु यो अर्को मामा घर रहेछ अरे गाइस।
यो बाटो हिँड्ने हामी हिँड्ने बाटो।
मम्मी हाम्रो पहिला घर भएको कहाँनिर? ऊ त्यो ढुङ्गानिर होइन?
भएको त्यो गाह्रो लगाएको नि।
ए हाम्रो त्यहाँ पहिला हाम्रो मेन मम्मी जन्मेको घर त्यहाँ थियो है गाइस। धेरै वर्ष भयो नि त तल झरेको, 40-45 वर्षै भयो होला। त्यो 40-45 अझै धेरै भयो, झन्डै 50 वर्षै पुग्नु लाग्यो होला हौ तल झरेको मम्मीहरू। अनि घर त छैन। पहिला म सानोमा आउँदा चाहिँ गारा चाहिँ थियो। कति धेरै गाईहरू, गाई।
माथि त्यो डढेलो गएको अरे, नाङ्गै भएको अरे भन्थ्यो।
किन बा आउनु जाउँ घुमेर आमा, आउनु घुमेर आउनु काका। आपी
पिम न, पिम पिम पिम। अहिले त पुलिस सब आर्मी केही छैन।
केही छैन नि अहिले, पहिला पनि थिएन।
अहिले त को होला र?
अलिअलि घर छ अरे।
र मामा ल अब।
अनि त्यो घर हेरेर पनि सन्तो गरेर आउँछ कि।
त्यहीँनिर मन्दिर छ के अरे, मन्दिर भन्नाले त्यो
त्यो घरमा मान्छे छ त? मान्छे त छैन।
सङ्कटकालको पुरा आर्मी पुलिस बस्थ्यो नि त।
ए। ए त्यही घर हो।
जानु मन लाग्थ्यो।
ल जाउँ, ल जाउँ, जाउँ, ल जाउँ आउनु मामा। खै यहाँ छ म मामा। अँ टाइम पास नै हुन्छ आएको बेलामा होइन। अब हेर।
आज मौसम राम्रो छ नानी।
अँ सालको पात। ए पप्पी दाइ। कस्तो भुकुल के। हाम्रो बुढामा चाहिँ पुरा टबरी बुन्दै हुनुहुन्छ होइन त बुढामा? कतिवटा बनाउनु पर्ने रे? ए ल हामी माथि गएर आउँछ बुढामा, हामी माथि। ए यसलाई त अलिक न्यानो लुगा लगाइदियो हुन्थ्यो नि।
लुगाइ ल्याएन, यो त बल्ल बल्ल हालेको।
हे तेरि।
म त अरू कठुलो टी सर्ट मात्रै हालेको थिएँ कि एक भोलि आउँदा फर्किँदा लगाइदिनु भनेर।
के भनेछ? सानो मान्छे अब थिम्रा रे होइन? साना आऊ। गुड गुड, सानो मान्छे खेलेको। तल सुर्किनु लाग्यो नि। कति भयो?
भयो पर्सि।
एक वर्ष पुग्यो। त्यही भएर त पुरा आफूलाई उ त्यो गरे।
कता जाने होला?
सानो मान्छे हेर गाइस।
लौ न।
बाबु नानी हो। लौ न, त्यसले हेर्नु मम्मी विचार पाएको भए, विचार पाएको भए।
यति ठुलो बेडबाट त झर्छ कि। ल हेर्नु कसरी हिँड्यो भने कसरी हुन्छ भनेर।
फोन भन समात्छु। चढ्यो फेरि। तिमी पनि जाने माथि? त्यही त यो बोकेर। ए ल समात ल।
ल केटाकेटी हो, केटा केटीहरू।
को को जानु मन लाग्छ?
ज्वार त स्यालो बोकेर हिँड्ने हो। अनि दाजुभाइलाई सल्लाह गर्दैछ घर, अनि छोरीबेरी जप लेखाउ।
जाउँ के माइ, जाउँ जाउँ। काका, ओ काका, आउनु माथि जाउँ। हँ? ए हो, ए ल ल। अब हाँसी बोकेर जाने हो हामी त।
डाँडा।
मलेथुङ, ए मलेथुङ भन्छ, मलेथुङ डाँडा।
उसको कुट खाने हो के भन्छ अरे बहिनी?
के अरे?
म के अरे भमराको कुट खाएर आउने हो अब।
के हो त्यो फेरि भमरा कुट भने फेरि? ए ल ल, कस्तो दामी फाँट देखेछ यहाँ माथिबाट। माथि पुगेपछि झन् कति राम्रो होला। एकछिन भएन मोबाइल थन्काउनु बित्तिकै फेरि मोबाइल तेर्साउनु मन लाग्छ गाइस, किन भन्दाखेरि जति माथि पुग्यो जति उति पुग्यो त्यति राम्रो देख्छ त। अनि नेट छ छैन माइजू नेट? हालत खराब छ गाइस। हे राम राम। माइजू सबभन्दा लास्टमा चाहिँ आउन लागेन भन्दै भन्नुभयो। आधा बाटो पुग्यो माइजू, आधा बाटो।
शिरमा जाने, शिरमा आज।
म त आएकै फर्स्ट टाइम भने पनि हुन्छ। उतेमा जालभन्ज्याङ सानोमा एकचोटि हजुरआमा ल्याउनु भएको थियो।
एकचोटि त्यति हो। पेटमा लिएर आएको थिएँ यसलाई एकचोटि 6 महिनामा मैले।
पेटमा हुँदाखेरि 6 महिनामा हुँदाखेरि आएको थियो गाइस म।
6 महिनामा पेटमा हुँदाखेरि देखेन होला। अनि त्यतिखेर फेरि हामी
मम्मीको पेटबाट देखेँ होला नि, यस्तो घुरेर हेरेँ होला।
देख्यो होला।
Oh my God. गाउँ नेचुरल साउन्ड हेर्नु त गाइस, चराचुरुङ्गीको साउन्डहरू, शान्त जङ्गलको शान्त र चराचुरुङ्गीको आवाज कति राम्रो लाग्छ। मम्मी लाली गुराँस म टिपौँ, म टिप्छु।
अहिले आउँदाखेरि टिप्नु के छोरा?
होइन, माथि गएर टिकटक बनाउनु हुन्छ नि। लाली गुराँस पाएन भने नि मम्मी।
पाउँछ भने आऊ।
हो।
गाई चराउन आउँदाखेरि वन तरुल खन्थ्यो है।
वन तरुल खन्थ्यो रे गाई चराउन आउँदा?
अँ, वन तरुल खनेर अनि यत्रो ढुङ्गा खोज्थ्यो, अनि आगो फुकेर त्यो ढुङ्गामा पिसेर अनि रोटी पकाएर खान्थ्यो क्या त्यो मलाई याद छ।
अनि के ए तरुल पिस्ने?
अँ, तरुल पिसेर पुलुत्त हुन्छ नि त।
अनि त्यसकै रोटी बनाउने?
अँ, त्यसकै रोटी बनाएर खान्थ्यो क्या हामीले यहाँ।
हो, हुन्छ, त्यसरी नै खान मिल्छ। तरुलको पनि रोटी हुँदो रहेछ क्या, मैले फर्स्ट टाइम सुनेँ है।
अनि पिसेपछि लुतुतु भयो नि त।
अँ।
कस्तो याद आएर मैले त्यही
मम्मीहरूले गाईबस्तु चराउने ठाउँ रे यो, यस्तो जङ्गल। ओ my God, ओहो कति धेरै राम्रो राम्रो। यहाँ फोटो खिच्नु पर्यो।
हो। लाली गुराँस पाएँ बल्ल।
ला मम्मी ट्याक्कै भाँच्दै बिचरा।
अनि तिमी लाने भने होइन?
अँ। ओहो कति धेरै गाई छ नि त।
बगे फुल भनेको थाहा छ रे?
के हो बगी फुल भनेको? लाली गुराँस।
लाली गुराँस लेखमा लाली गुराँस के अरे बगे फुल बेसीमा के अरे नानी?
ल हेर्नु गाइस, लाली गुराँस कति छ है, भुइँभरि कति खस्यो कि।
हो त्यो भनेको बगे फुल पाएको कि यहाँ छोरी बगे फुल।
कता हो बगी फुल?
ल हिँड, बाटो बाटो जता गए पनि पुग्छ।
कताबाट गयो मम्मीहरू त? ल हेर्नु गाइस।
जाला भनेको त काँडै बनाउने अब।
अँ दिदीहरूसँग अब ल हेर्नु गाइस, लाली गुराँस हामीले धेरै टिपेन, माया लाएर दुईवटा मात्रै टिप्यो, तर रुखमा त कति कति टिप्न सक्थ्यो मान्छे। त्यहाँ त सानो तल तलै छ। अँ उता तल, उता झन् रुखमा चढेर टिकटक बनाउनु पर्ला जस्तो लागेको थियो। त्यहाँनिर के तेर्सो तेर्सो रहेछ।
त्यहाँ माथि पनि छ कि?
छ, माथि पनि छ होला यहाँसम्म भएपछि, तर माथि चाहिँ चौर हो के अरे हामी जाने ठाउँ त। लाली गुराँस गाइस, यसपालि पनि लाली गुराँस भेटियो, पोहोर पनि भेटियो। अब नेक्स्ट इयर चाहिँ भेट्ने हो कि नभेट्ने हो थाहा छैन।
अब मऱ्यो भने स्वर्ग तर्छ पहिला हिँड्ने ठाउँ।
मम्मीको हङ्स यहीँ थियो र टक्क आएर बस्यो होला।
कति ढोका थियो।
ल ठिक छ।
ढोका पुरा भयो त छोरी लाली।
कति धेरै छ त नि लाली गुराँस।
आमामामा कति राम्रो।
गाइस म त लाली गुराँसको रुखमै चढेँ है गाइस। ओहो कमजोरी हुन्छ भन्छ, भाँच्यो भने अर्को आपत। ल मम्मी म लाली गुराँस टिप्दैछु। सकेसम्म नभाँचौँ भन्ने कुरा हो। लौ न लौ गाइस, म त ल हो ल आयो म त्यसो भए। उता भुइँमै छ गाइस, त्यतै जानु पऱ्यो। ओके लाली गुराँस पनि टिप्यो। ल नि त गाइस, मैले पुरा कस्तो कमजोरी हुँदो रहेछ रुख, फेरि लुतु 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 हल्लिरहेको। म जम्प गर्छु है गाइस, 1 2 3। ओया आ मेरो खुट्टामा घोच्यो काँडाले, म हराएँ कि गाइस। अब मम्मीहरू छोडेर जानुभयो फुल टिप्ने चक्करमा। आया काँडाले घोच्यो र कस्तो काँडा चिलाएको फेरि। मम्मी तेर्सै, ओके तेर्सै। श्यामाहरू पुरा गिराउँदै हुनुहुन्छ। मैले चाहिँ गाइजहरूलाई हजुर जालभन्ज्याङ गाउँ आउनु नपाए पनि जालभन्ज्याङ गाउँको चाहिँ पार्ट पार्ट ठाउँ देखाउने कोसिस गरेको छु गाइज। मेरो भिडियोमा हेरेर चाहिँ हजुरहरू पुग्नु होला जालभन्ज्याङ गाउँमा मेरो भिडियोको थ्रुबाट। सायद त्यो माथि डाँडा होला। ल अन्त गाइज, यो चाहिँ यहाँ पहिला आर्मीहरू बस्दाखेरि खनेर चाहिँ यहाँबाट बन्दुक,
बम राखेर मान्छे आउँछ भनेर छेकेको कि यो चाहिँ यो ठाउँ चाहिँ
त्यो पनि, अनि बन्दुक राखेर सोरी उता ताक्थ्यो होला क्या।
यहाँ त्यस्तो सङ्कटकालमा माओवादीको पालामा
हेर्नु त, यी यस्तो फाँड छ गाइज यो, हेर्नु पहिला चौर यस्तो पुरा।
चौर चौर पहिला पुरा चौर थियो।
यहाँ चाहिँ हेलिकप्टरबाट मात्र तिनीहरूलाई उतार्थ्यो होइन।
उता यता उता।
ल भन्नु त यसको कहानी।
यसको कहानी भन्दाखेरि यो चाहिँ जाल भन्ने गाउँ हो। अनि पहिला हामी बाजे बोजूले भनेको कुरा चाहिँ, अनि पहिला सबै लडाइँ पर्थ्यो अरे, कुन राजाको पालामा हो पहिला। अनि लडाइँ पर्दाखेरि सबै दौडिँदै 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 यहाँ आएर सबैजना आउँदाखेरि सबै यहाँ भेला भएर लडाइँ पऱ्यो अरे है। लडाइँ पर्दाखेरि अनि सबै रगतले सबै पोलेर यहाँ चाहिँ एउटा रुख पनि थिएन कि। अहिले चाहिँ रुख भएछ, तर हामी चाहिँ पहिला चाहिँ यहाँ यस्तै यस्तो चौर थियो, गुल्टुङ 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 गरेर लडेर हामी त खेल्थ्यौँ। यहाँ एउटा ढुङ्गा थिएन, ढुङ्गा पनि आएछ। अब
यो आर्मीहरू हुँदाखेरि चाहिँ यो उम्रेछ क्या मान्छे
होइन, अहिले मान्छे नभएर उम्रेको हो यो भनौँ न।
हो।
त्यो रगतले पनि त पोख्यो, ऊ भइसक्यो नि त, बेलान भइसक्यो, त्यही भएर नि हो।
पहिला चाहिँ यो ठाउँ चाहिँ गाइस मम्मीले भनेको बुझ्नुभयो भएन, पहिला चाहिँ यहाँ राजाको पालामा चाहिँ लडाइँ भएर चाहिँ यहाँ पुरा मान्छेहरू चाहिँ अब काटामार हुन्छ नि त, त्यति बेला चाहिँ सबैको ब्लडले चाहिँ त्यो रगतले चाहिँ सबै जमिनको यो के भन्छ अरे बिरुवाहरू चाहिँ सबै मरेको भएर चाहिँ यो चाहिँ पुरा बिरुवै थिएन अरे क्या गाइस।
एउटा अनि सबै रगतले सबै मासु
यो अहिले भएको अरे कि यो चाहिँ होइन, अहिले भएको अरे, मम्मीले अहिले आएर देखेछ। पहिला यो थिएन अरे कि, केही थिएन अरे,
दुबो चाहिँ थियो, ठुल्ठुलो रुख थिएन कि, रुखहरू उम्रेको थिएन।
यो केही थिएन अरे कि, पुरा फाँट थियो अरे सम्मै। अनि चाहिँ त्यो रगतले नै डढाएर चाहिँ यो पुरा खाली भएको अरे भन्ने चाहिँ उखान रहेछ गाइस पहिलाको होइन, बाजे बोजूहरूले भनेको कुरा अनुसार मम्मीहरूलाई, अब मम्मीहरूले भनेको कुरा अनुसार अब हामीलाई हेर्नु त माइजू। अब हेर्नु न, न त तल तल यी लाली गुराँसहरू छ होइन, अरू यो के भन्छ अरे
भाउजू गएर भन्ने कुरा धेरै माया लाग्छ मलाई चाहिँ। हाम्रो पुल्यान्डमा
कटुस भयो, अनि यो काफल भयो, रुख काफलहरू सबै छ क्या गाइस तल। तर माथि आएपछि यस्तो टुप्पा रहेछ क्या, मतलब यस्तो फाँट रहेछ, किनकि यहाँ पहिला त्यस्तो भएको भएर चाहिँ यहाँ बिरुवाहरू के नउम्रेको अरे, अहिले उम्रेको। त्यहाँ माथि हेर्नु त दुईवटा घरहरू देखेछ, मन्दिर पनि छ, प्लस दुईवटा घर छ। त्यो आर्मीहरू हुँदाखेरि चाहिँ सङ्कटकालको बेलामा आर्मीहरू आएर चाहिँ यहाँ बस्दो रहेछ, त्यतिखेर बनाएको घरहरू रहेछ गाइस। त्यो चाहिँ खास भन्नुपर्दा बाँकी त्यो पनि थिएन पहिला त। हालत खराब भयो यत्रो हिँडेर। चितवन नानगढ गाइस, यो सबैभन्दा अग्लो डाँडा रहेछ क्या, सबैभन्दा अग्लो। ए मेरो लाली गुराँस त यसो यसरी हिँड्दा हिँड्दा झरेर एउटाको त भ्याइसक्यो। ल हेर्नु त हाम्रो छ्यामाहरू अघि नै आइसक्यो। ल आर्मी
आउनु मन लाग्थ्यो, अब के गर्ने, आउनु पाएन।
पहिला चाहिँ यहाँ आउनै दिन्थेन गाइस, किनकि आर्मीहरू भएको भएर
रमाइलो थियो नि,
सङ्कटकालमा। ल हेर्नु त, ए आर्मीहरू क्वार्टर त यस्तो पो रहेछ पहिला त।
रमाइलो भयो आज हामी।
माइजू
आमामामा।
हैरान भयो।
म त बसेँ।
ल यो चाहिँ पहिलाको आर्मी क्वार्टर यो गाइस। आर्मीहरूलाई चाहिँ हेलिकप्टरमा लाने ल्याउने, यत्रो दुःख गरेर त हिँड्थेन तिनीहरू, होइन त? ए हो, ल छन् त यहाँसम्म आएपछि देउतालाई
के ठाउँ चाहिँ भन्नुभएको?
के डाँडा रे मम्मी? मल्याङखुङको डाँडा।
ए लड्दैन हामी।
नमेरी बाटो दैवले साँच्चै यहाँसम्म आइपुग्यो है।
हामीलाई सधैँ शक्तिशाली दिनुहोस्, शक्ति दिनुहोस्, बुद्धि दिनुहोस्, बुद्धि विवेक दिनुहोस् है भगवान्। ल मेरो छोरीले सधैँ शक्ति दिनुहोस्, बुद्धि दिनुहोस्, एकदम जहाँ हिँडे पनि शक्तिशाली गरेर हिँड्न सकोस्, बोल्न सकोस् है।
के पोल होला हौ त्यहाँनिर, ट्याङ्की होला यो पानी। ऐसा लुकुरुक। हैया कस्तो राम्रो हिमाल देखेको गाइस यहाँबाट। अब हाम्रो मम्मीहरू छ्यामाहरू अब गीत गाएर एक राउन्ड चुर्का नाच्ने मम्मी। पहिला जमानाको के भन्छ नि यादगार ताजा गर्ने हो अन्त गाइस। यो दुईवटा भोटे हामीसँग आएको। हाम्रो छ्यामा लाली गुराँस चट्ट लगाएर चिटिक्क परेर अब चुर्का नाच्न रेडी। माइजू त्यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। के के नाम हो यिनीहरूको माइ थाहा छ्यामा?
तिमीहरूको नाम के हो?
अहिले भन्छ नि हौ हौ गर्दै।
तर भन्दैन।
अब हाम्रो यहाँ अब रेडी हुँदैछ डान्स। हुन्छ जसो गरी बाल्ने। ए मम्मीहरू रमाइलो गर्दै हुनुहुन्छ। माइजू मम्मी छ्यामा।
लड्यो जता छ
निर्माया उतै नजर।
आफ्नै सुरमा।
अब एकछिन होइन मम्मीहरूलाई नचायो, यहाँसम्म आइपुगेर एकछिन होइन जिउ फेरि तताइयो। अब चाहिँ खाजा खाने हामी, खाजा खाएर फेरि तलतिर झरिन्छ। के भन्नुभयो अहिलेसम्म आएन अरे यहीँ जन्मेर।
यहाँ त आएको छैन।
ल खै मेरो भेज चाउचाउ मम्मी। ए ल गाइस अब हाम्रो खाजा खै दिने त। ल गाइस अब चाउचाउ र रोटी खाने हो हामी चाहिँ, त्यसपछि तलतिर झर्नु पर्ला।
उनीहरू उयो यता पो लागेको हाम्रो।
यिनीहरू डरायो क्या गाइस, के आयो भनेर डर लाग्यो हाम्रो पनि।
के होला को त्यो यतापट्टि लागेको छ। हामी आफै यता गएको।
कस्तो तर्सेको के देखेछ यिनीहरूले पनि?
हामी यहाँ माथि आएर खाजा खाँदैछौँ।
के आहा क्या?
हाम्रो खाजा
के आयो है,
के आयो खै, कुकुरहरू
जा
कसरी हेरे भाइ,
कस्तो डर हामीलाई पनि डर लागिसक्यो।
जा हिर्का जति होइन, बाघ आए पनि के को डर हो?
के पो आखा?
कस्तो के गरेर खाइदियो भने त
कहाँ जाने हामी?
खाना खाना
बाघ आयो भने।
किन खाँदैन बाघले?
यहाँको बाघले मान्छे खाँदैन।
मम्मीले हँसाउनु भयो फेरि पनि।
के भन्छ खान्छ कति मान्छे।
यिनीहरू त एक उतातिर हेरे है। ए यस्तो होला यहाँको आत्माहरू आयो होला
आमा यता भए पो खान्छ त, हामी त यति
होला
मम्मी,
भयो।
होला होला।
आत्मा आयो होला क्या आत्मा। यिनीहरू के गरेर यहाँ बसेर खाएर देखायो होला हामीलाई, त्यो भएर यिनीहरूले त्यो हेरे।
त्यो उनीहरूले यो कुकुरले चाहिँ देखायो होला क्या।
कुकुरले त देख्छ नि त।
हामीलाई थाहा भएन, उनीहरूलाई थाहा हुन्छ नि त।
त्यही भएर कि यिनीहरू।
यहाँ पहिला पहिला मरेको मान्छेहरू आएर नि।
हेलो, हामी त डाँडामा छौँ, डाँडामा
सेतो मान्छे फेरि सेतो मान्छे आयो होला।
है।
को हो?
पार्टी चलिरह हामी कम्ती ठुलो डाँडामा आएको।
ल ठिक छ, ल हामी खाँदै।
के डाँडा रे भन्नु त नाम?
मैले थुन डाँडा।
मलेथुन डाँडा।
नले
नलेथुन हो कि मलेथुन?
छ्यामाइ त नि त। ओहो अब घाटै नाच्नु जानु लाग्छ लाग्यो मलाई त।
म घुम्न आएको।
ल ल गाइस अब हामी चाहिँ तलतिर झरेको। मेरो गेटअप हेर्ने गाइस, ल हेर्नुहोस् त। तल प्यान्ट छ, लुङ्गी त पुरा फोल्ड हो क्या गाइस, हिँड्न मिल्दैन नि त फेरि, त्यही भएर। यहाँ हेर्नु त माइजू, यो तार छ है, यो तारले फेरि लड्छ जेलेर। मम्मीहरू सबैजना छ्यामाहरू त्यहाँ पुगिसक्यो। माइजू र म चाहिँ टिकटक बनाउने चक्करमा माथि नै छौँ गाइस। अब अघि हामीलाई 1 घन्टा लाग्यो हिँड्नलाई भनेपछि अब चाहिँ आधा घन्टामा पुग्छ कि भन्ने सोच हो क्या अरे। हेरौँ अब कति टाइम लाग्दो रहेछ। कति भयो चाहिँ 9:45 भयो गाइस, सायद 10:15मा पुग्छ कि भन्ने आश। कुकुर त खराएर देखेर खराएर लाग्छ गएर। माइजू हेर्नु कति धेरै छ लाली गुराँस यहाँ। ए यहाँ कति धेरै रुख मम्मी, ऊ त्यो तल पनि रहेछ।
टिप्नु सक्नु छ?
ए उता पनि रहेछ, थुप्रै रहेछ। यहाँ त झपक्कै रहेछ भाइ। आइए माथिबाट भिडियो बनाउनु पाएको कति राम्रो। हजुर ओ त्यहाँ त्यहाँ त्यहाँ
टोपी के अरे ऊ सलफाल खस्छ के अल्झिन्छ भनिरहेको झन्।
रुखमा चढ्न सक्नु पऱ्यो नि।
अँ ऊ चढ।
मोजाले चिप्लिँदो रहेछ।
म टिप्छु भनेको।
तपाईँ झन् लडिगयो भने के गर्नु?
तिमी सक्दैन, तिमी बच्चा मान्छे, तिमीलाई रुखमा चढिराखेन, म चढे छ्यामा चढ्ने हो रुखमा सक्दैन।
ओके।
त्यो सुकेको उसमा नगरे हो, भर नगर है सुकेको दाउरामा सक्दैन क्या तिमी छोरी।
अब यत्रो चढेपछि म एउटा टिप्छु टिप्छु। यत्रो दुःख गरेपछि होइन।
यता सक्दैन होला छोरी। अन्त नि नसम्म फत्तै आउँछ क्या।
सुकेको रुखमा चाहिँ नसमाए
हो त्यसमा ऊ त्यो लम्का भनेको कि ऊ त्यसलाई लम्का भनेको।
हेर त दाउरा कति राम्रो दाउराहरू आमा।
लिएर जाने हो त एकभरि भारी दाईहरूलाई।
एउटा घिसाएर जाऊँ क्या है।
यहाँ होइन, ओ तल्लै छ दाउरा जति नि।
आउँछ र जुत्ता नि फोला मोजा नि फोला फाले त छोरीले त।
अन्त
चिप्लिन्छ नि त।
एउटा त छ त कुकुर त।
हाँगै भएको छ नि नानी, लालीगुराँस भएको हाँगै।
पाप काम गर्ने हो र?
होइन होइन, हाँगै भएको छ नि, एकैचोटि फुल टिप्नु पर्दैन नि त होइन, जम्मै झर्छ। तर साह्रो होला है।
हेर मोबाइल यहाँ घुसाएर ल्याउनु पर्छ त, कति राम्रो देखेर भाइ। घुसाएर हुन्थ्यो नि त।
हो त्यही हाँगा गर बिस्तारै, फेरि फुल झर्छ।
टिप्यो है टिप्यो।
यत्रो दुःख गरेपछि नटिप्ने कुरा आउँछ भने।
हो चढ्ने रहेछ।
मेरो छोरी त जे कुरो पर्फेक्ट छ नि।
गर्छु भन्छु त गर्छु त हो। ल
ल अब
कति धेरै फुल। ल बाहिर समात्नु।
अब कसरी समाउने होला है? खाली हुन्छ होला
ल कलर गरेर देखाउनु त भिडियोमा।
ल भयो छोरी आऊ।
माइजू लाने मन लाने।
लड्छ के
आन्टीहरूले लगाइहाल्छ नि।
सबै उसले झारेछ के बिचरा है।
हावाले
असिना पानीले। यतापट्टिको झुप्पा टिप त छोरी, यता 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 तिम्रो टाउको माथितिर छ।
लड्ला है कान्छी।
फेरि हस्पिटल पुग्न पनि टाढा छ है फेरि।
त्यही भएर याद गर।
कुरा चाहिँ
हो गुड।
यो चाहिँ मलाई
यस्तो पो हो त।
झर्ला है झर्ला बिस्तारै। माथि गयो भने त
हेर त
अब लड्छ हौ नानी।
ल ल भयो
लाखुइ रहेछ,
जाँदो रहेछ नि।
लाखुइ रहेछ माने।
अब रुख त नभाँचो होला है।
माथि नजाऊ बाई।
ल भयो छोडिदियो भयो सिद्धिएको नि।
बदाम
धन्यवाद।
अड्क्यो नानी अड्क्यो।
बदाम बुदिङ
कता ल भन्नु त दिदी, कता मैले आयो दाइ, हामी फर्किँदै हो।
मलेथुङ्का डाँडामा।
मस्याङबारी पाखामाथि होइन त हामी
चिन्नुहुन्छ होला नि तपाईँले नि?
चिन्छ।
चिन्छ।
को दाइ हो?
लाउरे
लाउरे दाइ सुब्बा
ए के अरे सुब्बा भाइ हो?
अड्क्यो नानी
ए हामी त ल हामी त अहिले मलेथुङ्का डाँडामा के भन्छ अरे ऊ टिपिरहेको हो कि बाबु, के भन्छ हामी त है।
सिधा भन्नु मेरो भिडियो पाङ्को भए।
नानीले हेर्नु यत्रो टिपेको,
त्यहाँ हेर्नु
ल ल बाबु
भान्जीले यत्रो टिपेको हेर्नु न, हाँगै हाँगै झऱ्यो।
ल ल
नमस्ते मामा।
म माया दिदीको छोरी हो भन।
दिदीको छोरी, दिदीको छोरी, माया दिदीको छोरी।
मेरो छोरी हो नानी बाबु।
भेट्न त भएको थियो क्या। ल होइन गाइस, मैले पुरा रुखै हाँगै टिपेँ, तर हाँगै टिपेर गाली चाहिँ नगर्नु होला, फेरि गाली गर्छु।
पाप चाहिँ नलागोस्।
अँ पाप पनि नला, तर धेरै थियो, त्यही भएर मैले हामी मान्छे पनि धेरै थियो, फुल पनि यहाँ धेरै थियो, तर यति एउटा चाहिँ भाँचेको, त्यसको लागि सो सरी।
अँ मामाका गाउँको रुखै बोक्नु पऱ्यो।
रुखै बोकेको मामा, ए मामा घरको मायाले होइन, गाउँको मायाले भन्दै बोक्ने अब।
मामा घरको भन।
ए दिदी हामी नि यस्तो बोक्ने हो।
तलै पाउँछ क्या दाउरा।
ल हेर्नु गाइस, मैले पुरा फुलको हाँगै टिपेँ। I'm so sorry.
कपडा चाहिँ खतरा भएर रहेछ।
ए बजारमा हेर्छ लाउन जानेको
ए केही हुन्न गाउँतिर त। ए मम्मी के गर्नुभयो? अँ हङ्गाको चर्चा परिचर्चा।
पनि लाली गुराँस टिपे मेरो छोरीले हेर रुखै हाँगै
कति राम्रो थियो।
अब चाहिँ धित मऱ्यो, आनन्द धेरै टिप्न पा भएर।
च्यातेर ल्यायो। अब इच्छा पुरा भयो।
मम्मीको इच्छा पुरा गर्यो।
दिदी कहाँ गयो क्या हामी दिदी लाली गुराँस झुप्पै बोकेर।
अब ननसरो डाँडा मलेथुङ्गा डाँडा भन्ने कुरा आउने भन्ने कुरा त्यत्तिकै होला। अब मरेपछि समाप्त है यो जिन्दगानी, यो जिन्दगानी समाप्त।
अँ त नि, अब त यत्तिकै त होला।
माइजू हाम्रो पनि फर्स्ट एन्ड लास्ट होइन माइजू?
अँ यत्तिकै हो।
हो नि।
अब त घरिघरि आइन्न होला।
ल गाइस, अब घरतिर हिँडिन्छ। अब घर गएर चाहिँ के के हुन्छ भरे पूजाहरू हजुरहरूलाई देखाउँछु। अब चाहिँ अब हिँडेको है गाइस हामी तल।
होइन खाने।
ल मेरो छोराले लाली गुराँस बोक्दै म छोडेर आएको है, किनकि बाबु उठिसक्यो होला नि त, उनीहरू मम्मीहरू छ्यामहरूलाई
छोडेर आएको है। ल अनि मेरो के हुनु के अब नसमात ए लड्छ फेरि। ए सरी, मेरो बाबु चाहिँ लड्छ नि बाबु फेरि। लाली गुराँस बोकेर हिँड्दैछ गाइज। म चाहिँ किचनमा जाउलो बनाउँदै गाइज, मेरो पुन्टे राजालाई, पुन्टी रानीलाई एकछिन खाना बनाइदिउँ भनेर जाउलो आमाले ग्यासमै बनाऊ भनेको थियो, तर ग्यासमा त हामीले गाउँमा के अरे घरमा पनि बनाउँछ नि त होइन गाइस। गाउँको एक्सपिरियन्स, गाउँमा आएर गाउँको एक्सपिरियन्स नगरी के गाउँ आएको भन्नु भनेर चाहिँ मैले चाहिँ आगोमै बनाएको। ल हेर्नु, यहाँ चाहिँ कुँडो बिहा पकाएको बिहान। यिनीहरू चाहिँ यो चाहिँ हेर्नु न गाइस, हिजो लिएर आएको, हामी बन्दीपुरबाट लिएर आएको बिहानको खाजा हुन्छ भनेर लिएर आएको त पौरटी झोलामा हालेको त कोची कोची हालेको त पुरा ढुट्टो भएछ है गाइस। कहाँ चढेको यो केटा त? लड्यो भने दाँत भाँचिन्छ छोरा, रगत आउँछ, चढ्नुहुन्न त्यहाँ। ल यहीँ खेल, यहीँ खेल बरु, के यहीँ, के यहीँ खेल, यहीँ के आँगनमा खेल। मलाई तिमीहरूको नाम भनिदिउ नि त एकजनाले ल प्लिज, भन नाम। सुमिक्षा गुरुङ भन न। अनि तिम्रो भन न। किस्मत गुरुङ। वाउ। आइया, तिम्रो नाम चाहिँ के हो नि? तिम्रो पनि मुक्सी लगाइदियो। ल हेर त, मेरो सानोले पुरा छोली बोकेर गाउँमा चाहिँ। ल हिँड, ल यता हिँड, यहाँ हिँड। ल मेरो छोरी बोकेको अहिले कहाँसम्म बोक्नु सक्छ त्यहाँबाट आमाले बोक्छ है बिस्तारै। गाइज अहिले चाहिँ नानीले सकेन, फेरि मम्मीले बोक्दै हुनुहुन्छ है मम्मी। अनि त्यहाँ फेरि सबै छ्यामाहरू पनि बोकेर गएको। हामी त हिजो ल्यायो नि त हाम्रो भाग चाहिँ आज चाहिँ है नजिकको चेलीबेटीले ल्याएको छ गाइज। अन्त कति धेरै रोटी देखाएको थिएँ त्यहाँ, देखाइदिनु न रोटी, रोटी देखाउनु न यता। ल हेर्नु गाउँको रोटी, वा कस्तो व्हाइट कलरको। ल भयो चेलीबेटीको रोटी आजको।
कति बनाएको कुनै भाउ घटेछ होला।
ल है गाइज, अब हामी चाहिँ छ्याङ खान लगाएको, प्योर कोदो र मकै होला।
प्योर कोदो छ।
के कोदो हो?
मकै त हुन्न भन्छ, कोदो मात्र हो।
कति मिठो
छवटा पो लान्छ कि आठवटा पो लान्छ?
खै छोरी बस्ने
अचम्म लिएर हेर कति मिठो रहेछ।
के हुन्न? खै बाजे
उता नजाए। छोरी आएर के टोक्दैछ यहाँ लोकल एक्सपिरियन्स। काका खानुभयो?
कोइलामा
म खाँदैछु।
अँ हाम्रो काकाले खाँदै हुनुहुन्छ कुखुराको खुट्टा। र मेरो छोरी खुट्टाको कुखुराको पन्जा खै टोक्या हाङ
लुक्नु नि तातो छु। अथवा
टोकेकै छैन हामीले
त्यो कोइलामा देखाउनु न।
त्यो कोइला पोलेर खाएको। ल है गाइस, म चाहिँ यहाँ छ्याङ खाएर झ्याप भइसक्यो। मामाहरूले थप्दै थप्दै गएर मलाई छ्याङ यहाँ तिनी नै बनाइदियो मलाई यहाँ छ्याङले। ल यम्मी।
मान्नै मान्दैन अनि
ओके, मेरो छोरा फेरि आफ्नै सुरमा छ कि अब यहाँ के भनेर।
देखेको छैन साँच्ची उसले।
अनि यहाँ सबैजना आफ्नै सुरमा छ। ल वेदर त कस्तो दामी भयो गाइस।
यहाँ मेरो मम्मी कति 2 हो कि 3 ग्लास खाएर उहाँ झ्याप हुनुभयो, उठ्नै सक्नु भएको छैन।
चुप
अनुहार रातो भइसक्यो हेर्नु त, गालाकोतिर रातो भएको छ।
रातो भए मामा हेर्नु यसले मेरो बेइज्जत गरेको।
अनि यहाँ
हेर्नु भ्लग बनाएको मेरो मम्मी 2 कि 3 ग्लास खाएर झ्याप भएर हेर्नु न।
पूजाको लागि बाख्राको टाउको
कहाँ हुने, मलाई उठाउनु मन लागेन कि अब 2-3 घन्टा उठ्ने ठाउँबाट हेर्दैछ।
पूजा भएको। म त आफै भन्नुभयो त, ऊ अझै खाना लाउनु भएको छ।
पचिन्छ दिदी यहाँ त।
खै देखाउनु त,
ए देखाउनु त्यो देखाउनु त्यो टाउको देखाउनु।
टाउको देखा है, अर्को एङ्गलबाट देखाऊँ।
फेरि हाम्रो तिम्रो चाहिँ दिदी पऱ्यो होइन, दिदीको छोरी छोरा तेरो यतापट्टि काकी
मम्मी यसको जिब्रो
यता हेर त, त्यो पनि मेरो छोरी
अब सुन फेरि मेरो भान्जीको साक्कै भान्जी, भान्जी साक्कै
तपाईँ चाहिँ बरातीको फुपूको छोरी हो नि त नि।
हो।
हो। अनि मेरो दुइटा छोरी, दुइटा छोरी एक छोरा।
अनि आन्टीको चाहिँ काकी चाहिँ कस्तो छैन त फेरि?
अनि ऊ बिहा गरेर गएपछि क्षेत्रपुर गएपछि अनि भान्जी हो नि त उसको छोरी।
मैले चाहिँ बिहा गरिदिएको मामाको।
हाम्रो लम्बी नै भान्जी हो।
दिदीको थ्रोबाट तपाईँ
अनि भान्जीले आफ्नै भान्जी टक्क लाएर हाम्रो चाहिँ
मम्मी चाहिँ म्याच मेकर।
हाम्रो छ नि के अरे ठुलो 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 काकाको बिहामा ऊ त हामीले यसरी काखमा लिएर हिँड्थ्यो। तर यो चाहिँ नहाल्नु हो भने साँच्ची हो भने।
बेला बेला
त्यो फोटो छ कि अहिलेसम्म?
के अरे हाम्रो ठुलो भाइको उता हाम्रो गाउँमा नि पहिला घरमा अनि
उसले भाइ आफ्नै पारमा बिजी के गर्दा
त्यतिखेर आएर चाहिँ कि नानी त्यतिखेर कत्रो थियो त बाबु?
ऊ त्यहाँ चाहिँ ऊ हो त। अनि जो त्यहाँ
यत्रो थियो।
मैले खेलाएर हिँडेको।
हाम्रो बाजेले गाजा तान्नुभयो।
मेरो
अलि नजिकबाट।
क्लोज भ्यू।
के हो नि आऊ।
खै बाजे फेरि?
फेरि।
फेरि एकचोटि। हैट। मम्मी नसक्नु भएर म भिडियोग्राफर बनेछु फर the time being.
तपाईँले खाएको कति वर्ष?
म त प्लटी कसेर बसेको गाइस।
पूजा भन्छ नि कुल पूजा। ल मम्मीलाई थप्न आइसिनु भयो। ल ल ल थप्ने थप्ने।
सक्दैन के कसम, म अब सक्दैन। मामालाई देऊ, मामालाई देऊ, मामालाई देऊ, मामालाई, मामालाई देऊ।
मेरो मम्मी गिभ अप।
म मामालाई हाल्दैछु यो मामालाई।
लड्नु होला।
त्यही भएर त
ऊ त्यहाँ हाल्नु सानो। Thank you. पोख्यो। ल ल मम्मीले फेरि थप्न लाउनु भयो।
उता बनाउनु।
ल ल खै मम्मीले थप्ने अवस्था। ल ल ल ल ल बाजे।
ल।
वा मेरो मम्मी।
छोरीलाई अब होइन।
ए भगवान्, हेर कस्तो बाबाहरू छोरीलाई जडिया बनाउने बाबाहरू हेर त। ल हेर्नु त गाइस, छोरीलाई जडिया र के बाबा मामाले चाहिँ छोरीलाई जडिया बनाउनु लाग्यो है गाइस। ल भनेको मम्मीलाई ट्वाके बनाउनु लाग्यो।
यहाँ हो बिचरा।
खानु न योभन्दा धेरै पानी म टिल हुन्छ।
Oh my God. भनिदिउँ भनिदिउँ।
थपिदिन्छ फेरि भयो।
भनिदिउँ बास। मेरो मम्मी चिटर चिटर मम्मी हेर्नु।
पूजा सुरु भयो। मेरो छोरा चाहिँ बाख्रा समातेर हिँड्दामै ठिकै भयो। लामा भाइ, तिमीले दिदीलाई के गर्नु लाग्यो?
व्यापारी अनिलहरूलाई 500।
मामा लाइन न गाइस, फेरि थपेर आइदियो।
मानेन कि।
भर्खर के छर्क्यो?
फेरि त्यो यो उस पानी हो कि चोखो पानी।
चोखो पानी, सुन पानी।
सुन पानी मन छैन कि मन छैन भनेको काम्नु पर्छ कि एकछिन।
ए, अघि नै चाहिँ पानी छर्क्यो, अब चाहिँ सुन पानी।
काटेको त नखिच्ने होला नि।
अँ, त्यो चाहिँ नखिच्ने।
काटेको त।
अँ।
मैले काटेको छैन, अहिलेसम्म मारेको छैन।
काट्यो अनि टाउको चाहिँ त्यहाँ सजाउन राख्यो, किन राख्यो थाहा भएन, तर राख्यो। यहाँ चाहिँ अब त्यो रगत निकाल्दै भुटान पठाउनु होला नि। सबजना त्यहाँ छ, म पनि त्यहाँ जानु। म उता गएँ है बहिनी, बाई। कटुस नि यहाँ फर्स्ट टाइम फलेको देख्यो। खै कुन हो, मैले चिन्दिनँ है। आइसिलो पायो, अघिदेखि यही खोज्न आएको हामी। खै कसो गर्छु यो खोज्न? यहाँ नि छ त, यहाँ नि छ। ओ मम्मी, ल ल ल। एउटा भिड एउटा तल ओह्रालोमा, एउटा उकालोमा। ओ।
यो पुरै यसरी भिडियो फोटो खिच्न पाएँ है यसरी।
के खै?
पक्न, जम्मा गरेर फोटो खिच्ने कि।
एउटा के एउटा एउटा चाखिहाल्छु। खै खाऊँ न।
जम्मा गरेर फोटो खिचौँ न, दिनु न, म फोटो खिच्छु पहिला।
मेरो छ त।
माथि रहेछ कि माथि बुढी म।
एउटाले माथि चढ्न त सकेन।
यता आउनु न, यता माथि।
त्यहाँनिर मामा त्यसलाई त्यही जुन्डे जुन्डे भयो। ओइ, काँडा पस्यो खै कहाँनिर बाबा?
गयो गयो, क्या हो?
काँडा पस्यो।
वा ल खाऊ नि त, मैले हेरौँ। खाऊ नि तिमी। यम्मी यम्मी बेबी, अमिलो छ है, अमिलो छ। मेरो छोराले चाहिँ बन्दुक पाएछ फेरि भिड त ल। वा सबै धेरै इन्जोय मेरै छोरोले गरेको छ।
बाजे र बुझीले त।
अँ त नि।
यस्तो गाह्रो थियो यहाँबाट, कसरी माथि हो खै?
है कहाँ गएको तिमी चाहिँ? तिमी रुखमा चढे लडे भए के गर्थ्यौ नि?
अलि यति तिर्नुपर्छ नि त, धेरै अलि धेरै तिर्नुपर्छ नि त।
यस्तो पनि केही नभन्छ हजुर। त्यहाँ सब ओइला थियो अनि बाजेले धेरै टिप्नु हुन्न त्यस्तो के गर्नुभयो।
हो।
अनि ऊ खरेको पनि सब खस्यो।
खै ल्याउ त।
अँ खस्छ।
दिदी डराएको डराएको जेमा पनि कराउनु भएन। तल रुम उसोमा बस्नु भयो दिदी चाहिँ।
तल फुस्किन्छ जुत्ताको।
बान्छु। मजा आयो।
खै देखाऊ लाली गुराँस। वाह भेरी नाइस।
ओइला छ सब।
नसमाउ झर्छ, फत फत झर्छ कि।
के कस्तो बसेर भन्छु।
लाएर फत फत झरेको नत्र झर्दैन।
उठेर। I love you. Thank you.
उसले I love you भने अरे खुट्टा टेकेर छोरोले जानेछ। के किङकङ बनायो छोरा? के भयो के भयो? दौडेको छोरीको खुट्टा के भयो? लाउ न मेरो दुईवटा छोरीको लाली गुराँस हेर्छु नि म।
माइजू।
आशा लाली गुराँस देखाऊ। रमाइलो भयो नि दुईजना लाली गुराँस उते गरेर। है है वाह भेरी नाइस। मेरो छोरी दुईवटाको लाली गुराँस।
कस्तो दामी भ्यू।
ए हो र।
मम्मी गुरुङ यता हेर्नुहोस्।
ओके
होइन मेरो भिडियो किन बनाएको?
ल हावा त
हजुरको वास मिठो आवाज
अब आउने टाइम भयो।
हावा सुरु भयो त।
जाडो भयो।
हावा सुरु भयो त।
यहाँ दुईजना के के गरेर फोटो खिच्नु भएको कि भिडियो बनाउनु भएको के गर्नु भएको?
कति पर्सेन्ट
अनि यहाँ बाजे बाजे के गर्नु भयो?
2%।
दुई मोबाइल चलाउँदै। मम्मी उठ्नु ल, मेरो मम्मी बल्ल उठ्नुभयो। जाडो भयो, जाडो भयो, जाडो भयो।
ल जाउँ अब घर जाऊँ, चिसो भयो।
घर जाने तल।
ल गाइस यहाँ फेरि अर्को काटेछ हौ, अघि नै अर्को काट्यो फेरि अर्को काटेछ। मान्छे चाहिँ धेरै छैन, खसी चाहिँ बोका काटा काटै छ। गिराउनु गिराउनु। आइया बिस्कुट अब तल छ नि त, बिस्कुट तल गएर खाने।
कति नाचेको देखाउने तर। मेरो भाइ ठुलो भएपछि त्यस्तै हुन्छ होला है दिदी।
त्यसलाई स्यापै।
महिना।
दिदी पनि टुकर।
सधैँ राखनु मन बुलबुलैमा दिदीलाई दर्शन।
उहाँ के छ होला।
कति राम्रो नाचेको भाइ यो नानीहरूले।
चन्द्रकान्त हो कि होइन? हो।
ल गाइस, यहाँ आमा पार्टीको डान्स चलिरहेको छ अहिले। ल जानु मम्मी, अब हाम्रो मम्मी नाचेको। यहाँ चाहिँ खाना बनाउँदैछ, खाना बनाएको चाहिँ देखाउँछु गाइस म। हेर त खाना बनाएको केटाहरू। राम राम, यहाँको हाम्रो दाजुभाइहरू खाना बनाउँदैछ गाइस यहाँ मजासँग।
ओ मम्मी, यो मम्मीले आँखा नहेरिकन हिँड्ने कि के हो?
हेर न मलाई छोरीले गाली गरेको गाइस। हेर त डेढ आँखा पनि हेरेको छोरीले मलाई। खै छोरी देखाउ न खानेकुरा, गाउँको खानेकुरा देखाउ न। हेर नदेखाएको। अँ, हाम्रो आमा पार्टीहरू यहाँ होइन, यहीँबाट खिच्छु नि म आमा पार्टीहरूलाई के भएको। आमा के के हो त्यो? आन्द्रा भुँडी भुटुवा?
भुटन।
अँ, भुटन र रोटी है गाइस।
भुटुवा प्रसाद। खानुहुन्छ?
प्रसाद। यहाँ।
खानुहुन्छ?
प्रसाद।
खानुहुन्छ?
अरे वाग्देला ममलाई त्यसो बमिराइरहेछ अहिले। खै त मामा। गाइस, फाइनली हामी खाना साना खाएर, हाम्रो पूजासुजा भ्याएर खाना साना खाएर हामी यहाँ बेडमा सुतिसक्यो सर्लक्क सबैजना, होइन मम्मी?
निन्द्रा आइसक्यो।
हाम्रो आमा आँखामा परेर छोपेको। ल गाइस, मेरो छोरा चाहिँ स्लिपिङ ब्यागमा पुरा स्लिप गरिसक्यो होइन साना, हो कि होइन?
यस भन न मुखले। टाउको हल्लाउने कि यस मम्मी भन न।
Yes, mommy.
Good. ल होइन गाइज, हामी खानासाना खाएर चाहिँ हामी सबैजना सुत्न आइसक्यो गाइज। अब भोलि बिहान उठेर खानासाना खाएर चाहिँ त्यसपछि घर हिँडिन्छ। अनि आजको भ्लग हजुरहरूलाई, हाम्रो यो जालबन्ज्याङ गाउँ हजुरहरूलाई कस्तो लाग्यो गाइज? अब यति भन्दै यो भ्लगबाट अर्को भ्लगसम्म bye bye guys, good night.